Hello hello, good morning everyone. आज चाहिँ सरस्वती पूजा, वसन्त पञ्चमी सरस्वती पूजा गर्ने दिन, त्यही भएर म चाहिँ पूजा गर्नु हिँडेको घरबाट अहिले बाटो लागेको। भन्न चाहिँ हिजो 6 बजी बेला आउने कुरा थियो, तर म चाहिँ निदाइहालेछु क्या। अनि त्यसपछि अहिले 7:30 बजीतिर जाँदैछु है। जान चाहिँ अब पूजा गर्ने हो गएर। यो चाहिँ नयाँ फिल्म हल, अहिले जिएसएफ सिनेमा अरे यस्तो बन्दैछ यहाँनिर। यो चाहिँ खाँदबारीको भानुचोक आइपुगे। खाँदबारीको भानुचोक देख्न सक्नुहुन्छ तपाईँहरूले। चिसो पनि आइसकेको छ त। यतातिर भन्छ पोखरी, खाँदबारीको पोखरी भनेको कता भने यतातिर हो, तर पोखरी चाहिँ छैन, भन्न चाहिँ पोखरी भन्छ। पहिला थियो यो भित्र पोखरी, अहिले छैन। Bye bye. म चाहिँ फर्स्ट भएछु क्या यहाँ आइपुग्नलाई चाहिँ। अरू आएर पूजा गरेर गइसक्नु भएको हो कि भनेको थिएँ, मलाई त्यस्तो लागिरहेको थियो, तर होइन रहेछ, फर्स्टमा आइपुग्ने नै मै। अब चाहिँ रेडी गर्दैछौँ हामी यहाँ पूजाको लागि तयारी होइन। प्रसादहरू
यहाँ के छ? भाग लाउँदैछु। यसको यो एउटाको तिनवटा तिनवटा बनाएर हुन्छ होला हौ है? होला। एउटालाई अब अलिक पुग्दैन नि। केमा बनाएर?
हाम्रो प्रसाद रेडी भइसकेको अवस्था हो। हाम्रो प्रसाद भाग लाउने कार्यक्रम चाहिँ सकिसकेको छ होइन। अब प्रसाद रेडी भइसक्यो, अब हामी पूजा गर्न जान्छौँ। अब यहाँ चाहिँ हाम्रो पूजा गर्ने कार्यक्रम।
क्यामेराम्यान कहाँ भन्दाखेरि नि हाम्रो क्यामेराम्यान यता हुनुहुन्छ। क्यामेराम्यान निस्किहाल्नु हो।
लाइटै हाल्नु पर्ने।
क्यामेराम्यान भएपछि यतिको चाहिँ हुनुपर्छ, एउटा हातले लाइट पक्रिने, एउटा हातले फोटो खिच्ने।
हाम्रो चाहिँ पूजा कार्यक्रम चलिरहेछ होइन, पूजा गर्दैछौँ पालै पालो। अनि हाम्रो क्यामेराम्यान यति धेरै यति धेरै मिहिनेत त कसैले गर्दैन होला, हेर्नु कहाँ हुनुहुन्छ, पुरा लाइट बाल्ने, लाइट पनि लाइट सेटिङ आफै गरेर पुरा गर्दै हुनुहुन्छ। यहाँ हाम्रो पूजा चाहिँ कोही पूजा गरिसक्ने फोटोमा, कोही पूजा गर्दै, अनि हाम्रो पूजा गर्ने ग्रुपहरू चाहिँ अझै पनि आउन बाँकी हुनुहुन्छ। अनि हामी अलिक फ्री हुने जति चाहिँ अगाडि, अनि अरू अब हाम्रो टिकाको कार्यक्रम चल्दैछ होइन, टिका कार्यक्रम सञ्चालन भइरहेको छ। यहाँ हामी लाइन बाई लाइन टिका लाउन, आशीर्वाद थाप्न अगाडि बढिरहेछौँ। मेहनत भन्ने कुरा त्यस्तै हो होइन, सरस्वती माताले साथ दिनुहुन्छ होला भन्ने आशाका साथ हामी चाहिँ टिका थाप्दैछौँ, पूजा गऱ्यौँ होइन, पूजा गरिसक्यौँ, अब टिका लाउँदैछौँ, टिका थाप्दैछौँ, आशीर्वाद होइन लिँदैछौँ। त्यस्तै चलिरहेछ हाम्रो कार्यक्रम। अब फेरि सुरु भयो हाम्रो फोटो सेसन। सबै कार्यक्रमहरू सकिसक्यो नि त, हाम्रो टिका लाउने कार्यक्रम पनि सक्यो, पूजा गर्ने पनि सक्यो, प्रसाद बाँड्ने, पूजा गर्ने, त्यसपछि अनि टिका लाउने कार्यक्रम सकिसकेपछि अब हाम्रो चल्दैछ यहाँ रमाइलो कार्यक्रम, नाचगान पुरा त रमाइलो गर्नै पर्यो भनेर हामी चाहिँ पुरा रमाइलो गर्नेतिर लाग्यो है त।
अहिले चलेको चलेको गीत लाउन निक्लिन्छ। यही हो, एउटा त चलेको होला, अर्को छ नि। झ्याप्पै भन्ने, झ्याप्पै भन्ने त कि कुन हौ?
यो माथि माथि त्यो अनुहार पार्दै किन हेरेको भन्नुहुन्छ होला। त्यो चाहिँ माथिबाट क्यामराम्यान चाहिँ माथिबाट यहाँ माथि चढेर साइडमा माथिबाट चढेर हाइटबाट माथिबाट फोटो खिच्दै हुनुहुन्छ क्या, भिडियो बनाइदिँदै हुनुहुन्छ। त्यही भएर हामी चाहिँ ऊ हेरिरहेको छौँ कि। अब चाहिँ म घर फर्केको, पूजा सकाएर पनि म त पाहुनाचार खाएर पनि बाबाहरूले खाना खाएर जाऊ छोरी भन्नुभयो। म अनि फर्स्ट टाइम बाबाहरूको घरमा खाना खाएर है हिँडेको। सीमाले मिठो मिठो खाना बनाएर दिनुभएको थियो, कस्तो मजा आयो।
सानो मेरो बर्थडेको गिफ्ट आयो आज, सरस्वती पूजाको दिन। सानो एडभान्समा यसरी बर्थडेको गिफ्ट आउँदैछ। मेरो बर्थडे त 16 गते हो, आज भनेको 9 गते हो। अझै छ कति दिन बाँकी? 7 दिन बाँकी छ। ल 7 दिनभित्र अरूले नि को कोले पठाउनुहुन्छ पठाउँछ, कृपया पठाउनु होला, दिनु होला भन्नु त के भन्नु होइन। मेरो बर्थडे गिफ्ट चाहिँ आइरहेछ यसरी ड्याङ्का ड्याङ कन्टिन्यू एक महिना होइन, त्योभन्दा अघिबाट आएको। हामीले मोमो खाइसकेको अवस्था, खाइसकेको अवस्था, यता थुक्पा खाइसकेको अवस्था, खाने टोली, खाने टोली यहाँ कोही टोली यस्तो अवस्थामा छ होइन, कोही टोली यस्तो अवस्थामा छ, कोही टोली यस्तो अवस्थामा छ, कोही टोली यस्तो अवस्थामा छ होइन। म चाहिँ थुक्पा र मोमै खाइसकेर यो अरट्ठा भएर फनफन गर्दैछु है। को हो यो? हाई भनिदेऊ नि त, हाई भनिदेऊ नि त।
Thank you everyone, यहाँहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा। मेरो सरस्वती पूजाको दिन चाहिँ यस्तै रह्यो। तपाईँहरूको कस्तो भयो कमेन्ट गर्न नछुटाउनुहोला। धन्यवाद।